नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा मैले हजुरहरूलाई नेपाल सरकारको आफ्नै गभर्मेन्ट एप नागरिक एपको बारेमा बनाउन गइरहेको छु भिडियो। हजुरहरूलाई ज्ञान दिन खोजिरहेको छु जुन हजुरहरूलाई थाहा हुँदैन होला र छ भने ठिकै छ, छैन भने सिक्नु होला। धेरै नै गभर्मेन्ट सर्भिसेसहरू हामीले होइन नेपाल सरकारले अनलाइन सुविधा दिनुभएको सरकारले दिएको भएर हामीले चाहिँ सर्भिसेसहरू लिन सक्छौँ। अब सर्भिसेस लिनको लागि हामीले सर्वप्रथम सिम कार्ड जोड्नु पर्ने हुन्छ, मतलब आफ्नो नम्बर हुन्छ जुन एनटिसी होस् या एनसेल होस् या जुनसुकै होस् सिम, त्यसको चाहिँ हामीले नम्बर राख्नुपर्ने हुन्छ। ओटिपी आउँछ नम्बरमा, ओटिपी आइसकेपछि हामीले पासवर्ड राख्नुपर्ने हुन्छ, स्ट्रङ पासवर्ड बनाउनु पर्ने हुन्छ। र स्ट्रङ पासवर्ड बनाइसकेपछि लगइन गरिसकेपछि हाम्रो चाहिँ ड्यासबोर्डहरू खुल्छ। त्यहाँ चाहिँ हामीले डकुमेन्ट्सहरू बनाउन सक्छौँ, जस्तो प्यान कार्डहरू बनाउन सक्छौँ, धेरै अनलाइन एप्लिकेसनहरू दिन सक्छौँ, हामीले लोकसेवाको एप्लिकेसन दिन सक्छौँ। अनि धेरै हाम्रो नम्बरहरू राखेर त्यो डकुमेन्टको नम्बर हुन्छ, नम्बर राखेर अनि इयर राखेर चाहिँ हामीले लिङ्क गर्न सक्छौँ। अब यहाँ हजुरहरूलाई मैले स्क्रिनमा देखाइरहेको छु। धेरै कुरा जान्नु छ भने यहाँ वेबसाइटको लिङ्कहरू सबै मैले एपको लिङ्कहरू डिस्क्रिप्सन बक्समा राख्छु। एपमा चाहिँ मैले रेकर्ड गर्न मिल्ने नभएको भएर प्राइभेसी जुन हाम्रो नागरिक एपले दिँदैन रेकर्ड गर्न, स्क्रिनसट गर्न, त्यही भएर मैले यहाँ वेबसाइटबाट हजुरहरूलाई बनाएर लगइन गरेर देखाएको छु, हेर्नु होला। यो चाहिँ मेरो होम पेज हो, लगइन गरिसकेको। सबै यहाँ हेर्न सक्नुहुन्छ सर्भिसेसहरू, driving licence, PAN, police clearance report, health insurance board, COVID-19को सबै इन्फर्मेसनहरू, सबै सर्भिसेसहरू छ। Thank you for watching. आजलाई यति नै।